So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अब आजदेखि हिन्दीमै भ्लग बनाउनु पर्ला जस्तो मलाई लागिरहेको छ। अलिकति कन्फिडेन्स बढाएको छैन हिन्दीमा बनाउनलाई चाहिँ। अब हिन्दीमै भ्लग बनाउनु पर्यो जस्तो लागिरहेको छ। यो नेपालमा अब भएन। अब काम पनि आज धेरै छ। आज अब हुलाक पनि खोज्न जानुपर्ने छ। हुलाक टक्क एकचोटि खोजेर र चिठी लेखेर आधी भइसक्यो। अब टक्क हुलाकलाई पठाउनु पर्ने छ। हुलाक नभएदेखि परेवा खोजौँ भने परेवा त अब सबै यो घामले गर्दाखेरि सबै मरिरहन्। लाने खालका भ्याउने खालको परेवा अलिकति छैनन् है। अब हुलाकी नै खोज्नुपर्ने जस्तो भइरहेछ। अब कहाँ पाइन्छ, के छ, कस्तो छ, मलाई अलिकति यो आइडिया छैन होइन। अब यो नयाँ हो नि त म यो कुरामा त। अब हुलाक चाहिँ खोज्नुपर्ने छ मेरो। हुलाक खोज्न कहाँ जाने आज म? र त्यही नै हो। अब उठेर फ्रेस भएँ म है। टक्क जानुपर्ने हुन्छ सिधै काममा। काममा गइसकेपछि अब त्यहाँ काम अलिकति सकाएर अनि हुलाक खोज्न निस्किनु पर्ने हुन्छ गाइज। ल त गाइज, टक्कै पहिलो अर्डर लिएर निस्किसकेँ म आज। झ्याउ लाग्छ, निन्द्रा लाग्छ मजासित। यस्तो मजाले काम पेलाएँ, यस्तो मजाले काम पेलाएँ यार, यति मजाले काम पेलाएँ नि मलाई, म बयान गर्न सक्दिनँ क्या आज। टी सर्ट हेर्नु त, सब भिजा छ, यो भिजा छ। हेर्दाखेरि अब कालो छ, कालो भएर नदेखिया हो है। यस्तो भिजा छ, यस्तो भिजा छ। अब हुलाक खोज्न जानु पनि हुलाक पनि भेटिँदैन यार। आज हुलाक खोज्या खोज्दै भएँ म। ल त गाइज, टुसुक्कै खुट्टा पसारेर बस्न मन लाग्यो यार। आज किन हो यस्तो थाकेँ म, यस्तो गलिरहेको छु, यस्तो गलिरहेको छु यार। अब जति गले पनि उठेर हिँड्नै पऱ्यो, सङ्घर्ष गर्नै पऱ्यो। अब जति गले नि के गर्ने यार। आज चाहिँ गरहन लागेको रहेछ है जुनमा गरहन लागेको भएर यस्तो अल्छी लाग्यो होला। जुनमा गरहन लागेको अल्छी लाग्छ भन्छ यार मान्छेहरूले, हो रहेछ। यो गरहन चाहिँ कसरी लाग्छ थाहा छ तपाईँहरूलाई? यो भगवान्को शिवको हुन्छ नि त, यो माथि कपालको जुरो, कपालको जुरो चाहिँ यस्तो सुतेर यतापट्टि फर्किने बेला चाहिँ जुरोले यसरी छेक्दो रहेछ क्या जुन, त्यो भएको कारणले चाहिँ त्यस्तो हुँदो रहेछ क्या। त्यस्तै भन्यो मलाई, अब है मलाई त्यस्तै भने हुन्, सबैजनाले त्यस्तै सिकाएका हुन्। अब स्कुलमा त अब केही पनि सिकाएनन्, मैले त बिर्सेँ है। अब त्यही हो, शिवजीले यता फर्किँदाखेरि चाहिँ छेक्दो रहेछ जुनलाई, गरहन लगाए त्यस्तै हुँदो रहेछ। ल खाता खोल्यो है, खाता खोल्यो। आजको बोहनी घर जाने बेलामा यस्तो बोहनी आउँछ है। यो चिजै यस्तो के फेरि लास्ट खुसी लाग्ने पाइसकेपछि मजा आएछ। यो सबको एउटैले बिल उठायो ल आज। यहाँ एक ठाउँ अर्डर दिन आएको रुनै लाग्यो यार, छ्या, एक दिरामको लागि रुनै लाग्यो। मेरो फोन लिएर जा, मसँग पैसै छैन भन्न थाल्यो। अब त्यहाँबाट लिएर आएको अलिअलि टिप्स भएको थियो, त्यो पनि म हालिदिनु पर्ला जस्तो लाग्यो यार। माया लाग्यो, लास्ट माया लाग्यो। खाना खाने कुरालाई चाहिँ यस्तो गर्नु हुँदैन जस्तो लाग्छ यार मलाई। उधारो राख्छु भन्छ, उधारो त अब दिँदैन त्यहाँ सबबाट है। टक्क मैले दिएँ 1 रुपियाँ चाहिँ होस्, साथी जस्तै हो, अब दिएँ, अब के गर्नु त, अब सबको माया लाग्छ फेरि आफूलाई। ल त गाइज, कामसाम सकाएर टक्क रुमतिर आइपुगेँ है। हुलाक पनि आज भेटिएन, खोजेँ धेरै ठाउँमा पाइएन है। टक्कै खानासाना लिएर रुमतिर आइसकेँ म। अब जानुपर्ने हुन्छ सिधै जिमतिर। नेपाल ढुङ्गे युगमा पुगे पनि दुबई ढुङ्गे युगमा पुगेको छैन है। अब दुबईमा छु म त, नेपाली हो भन्दाखेरि पनि लाज लाग्ने भइसक्यो कि, अब लाजै लाग्ने भइसक्यो। अझै यतातिर हल्ला सुनेको छैन अरूले होइन, अरूले हल्ला सुन्यो भनेदेखि के भन्ने होला, कसरी मुख देखाउने होला, कालो मुसो दसेर हिँड्नुपर्ने जस्तो भइसक्यो। कालो त कालै छु अलिकति है, तैपनि कालो अर्को माथि धसेर हिँड्नुपर्ने जस्तो भइसक्यो क्या यहाँ। लाजै लाग्ने भइसक्यो यार नेपाली हो भन्दाखेरि त। अब त लाजै लाग्ने भइसक्यो क्या, यस्तो भइसक्यो यार त। ल त गाइस, टक्क रुमसुम आएर कपडा सपडा चेन्ज हानेर अब निस्किँदैछु जिमतिर। आएर टक्क युट्युब हेरेको है। युट्युब नेपालमा बन्द हुने बेला के अरे, बन्द नहुने बेला चाहिँ 4 भ्युज 5 भ्युज आउँथ्यो होइन। युट्युब बन्द भएपछि 7 भ्युज आइतिर क्या खुसी लाग्तिर। आम्मा, युट्युब बन्द भएपछि नि हेर्तिर आएर मान्छेहरूले माया छ है सबजनालाई, thank you है। 7जनालाई भने 7जना भने धेरै ठुलो मान्छे हो नि होइन, 7जना भने सानो मान्छे हो यार, 7 7 हुँदै बढ्ने त हो नि होइन। हार खानु चाहिँ भएन कि, बन्द भयो नि अब त्यो केही समयको लागि होला सायद।
ल त गाइज, यसो जिम गरे जस्तो गरेँ है अलिकति छुस्स। अब जिम त गरियो बा भन्दिनँ म, तर मैले के देखेँ तर म भन्दिनँ, मैले देखिन्छ देखेँ है, म भन्दिनँ, तर यो कुरा गोप्य होस् है, भन्दिनँ। तर म त हेरिरहन्छु, देखिसकेँ मैले है के हो त्यो है। ल गाइज, जे भयो नि फेरि कस्तो यार त। ल गाइज, टक्क जिम सिम हानेर निस्क्यो, अब जानुपर्ने हुन्छ सिधै रुममा। यसो अलिकति गरे जस्तो गरियो, धेरै गरिएन आज, मन पनि थिएन, अब जहिले मन हुँदैन, अब अल्छी लाग्छ है, यस्तै हो। तिनजना पाकिस्तानीलाई भेटेको थिएँ मैले बाटोमा, अनि पाकिस्तानीहरू चाहिँ त्यहाँ गफ गर्दै रहेछन्। अनि त्यहाँ अब म डेलिभरी गइरहेको थिएँ नि त, अनि पानी तिर्खा लाग्यो भएर तिनीहरूसँग पानी रहेछ, भाइ अलिकति पानी खाउँ त भनेर मैले भनेँ। अनि त्यो पाकिस्तानीले मलाई मुख छाड्यो के, पन्जाबीमा मुख छाड्यो। अनि भाइ म पन्जाबी होइन, म इन्डियन पनि होइन, मलाई बोल्नु छ भनेदेखि इङ्ग्लिसमा बोल कि त हिन्दीमा बोल, गाली गर मैले भनेर भनेँ है। अनि भन्ने बित्तिकै अब कहाँ कहाँ हो तेरो घर भनेर सोध्यो क्या। मैले इन्डिया पनि होइन भनेँ नि त, कहाँ हो घर भनेर सोध्यो होइन, नेपाल भनेको होइन, हात मिलाइदिएर कि ल, त्यो गाली गर्ने मान्छेले मलाई हात मिलाइदिएर के, ह्यान्डसेक गरिदिएर के। जे होस् अहिलेसम्म थाहा पाएका रहन्छन्, यहाँ दुबईमा बस्नेहरूले अहिलेसम्म थाहा पाएको रहन्छन् नेपालमा यस्तो बन्द भयो, ढुङ्गे युगमा जान लाग्यो भनेर है। जे भयो नि खुसी लाग्यो मलाई, हात मिलाए। जे होस् रेस्पेक्ट चाहिँ गर्छन् है, जे भयो नि अलिकति नेताहरूले गु खाएर मात्र हो है, न त रेस्पेक्ट चाहिँ बाहिरको देशले पनि नेपाललाई खत्रै गर्छन् भने। चाँडो चाँडो जानुपर्ने छ यार रुममा पनि। बाथरुममा मान्छे छिर्यो भनेदेखि अहिले बिहानको ड्युटी हुनेहरू सबजना छिर्यो भनेदेखि म त नुहाउनु पनि पाउँदिनँ यार। लाइन बस्नुपर्छ भने भोट हाल्नलाई लाइन बसे जस्तो लाइन बस्नुपर्छ त्यहाँ। बाथरुममा दुइटा मात्र छ, मान्छे छन् 20 जना। ल गाइज, अब यस्तो हुन्छ क्या मलाई हेर्नु न जिन्दगीमा। लिफ्ट दुइटै बिग्रेछ, अब हिँड्नु पऱ्यो नि त पैदल, स्वाइँ स्वाइँ हिँडिसकेको थिएँ म, त्यहाँ माथि पुगेर फर्केको आयो। आइदिएर यार, आइदिएर म त धन्न बाँचेँ यार। 11 तला माथि पैदल जाँदाखेरि त म त अनि जिम त 2 घन्टा जिम हुन्छ यहीँ यार। ल गाइज, अब त्यही नै हो है, रुम पनि आइपुगेँ यताउता गर्दा गर्दा गर्दै है। अब यस्तै हो, सबैजनालाई अब नयाँ जुनीको शुभकामना। ख्याल गर्नुहोस्, आफ्नो ज्यानको ख्याल गर्नुहोस्। मेरो त अब चिठी लेख्नुपर्ने छ गएर, चिठी लेखेर अब परेवा पनि सबै मरिसक्यो यहाँ, अब सबै गर्मीले मरिसक्यो, कसलाई पठाउने हो थाहा छैन। अब प्लेन पनि त नजाला नि त नेपालमा, प्लेन पनि नजाला। अब यस ल त गाइस, टक्क रुम पनि आइपुग्यो। रुम आएर टक्क नुहाएर ओरेर फ्रेस भएर सरसफाइ गरेर खानासाना खाएर टक्क अब म चाहिँ सुत्नलाई रेडी भइसकेँ। सुत्नुभन्दा नि अगाडि टक्क भिडियो सिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ गाइस। ल आजलाई मैले यहीँ अन्त्य गरिदिएँ। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त,